हेलो हेलो दर्शक नमस्ते, welcome back to my video Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। सदा झैँ फेरि आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुने साथीहरू मसँग जोइन हुन सक्नुहुन्छ। फाइनली आजको मेरो भिडियो चाहिँ विशेष त आज धेरै दिन पछाडि सब्जी मासु खाँदा खाँदा माछा नखाएको चाहिँ एकदमै धेरै दिन भएको थियो। त्यही भएर आज चाहिँ चट्ट लाएर माछा खाउँ भन्ने कुरा भएर मेरो छुट्टी पनि छ। अनि एकदमै मलेसियामा पानी परेको परे 4-5 दिनदेखि पानी परेको परे, मौसम एकदमै चिसो छ। त्यही भएर आज चाहिँ चट्ट माछाको तातो तातो झोल बनाएर चाहिँ खाउँ भन्ने सल्लाह भएर म बनाउँदैछु। के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला। यहाँ चाहिँ मेथी अनि सुकेको खोर्सानी पड्काउँदैछु म चट्ट लाएर। खासै त्यस्तो मिठो त बनाउन आउँदैन, तैपनि अब यसो परदेशमा दुःख सुख के गर्नु, यस्तै हो परदेशको मामलो, जसो गर उसै राम्रो भन्थे पहिला हाम्रो बाजेहरू। परदेशमा यस्तै छ। चट्ट यता प्याज टमाटर काटेर रेडी भइरहेछ। मिक्सचरमा लसुन अदुवा खोर्सानी तोरी पिसेर पेस्ट बनाइरहेछु। अनि चट्ट लाएर यस्तै छ मेरो चाहिँ माछा बनाउने तरिका। हजुरहरू कसरी बनाएर खानुहुन्छ? एकदमै गाउँघरको पारा नेपाली पाराले पकाउँछु म चाहिँ। त्यति म यो रातो खोर्सानी रातो धुलो मसलाहरू त्यति खान्न, त्यही भएर कलर चाहिँ त्यति राम्रो आउँदैन। यस्तै छ। यो चाहिँ तोरी लसुन प्याज लसुन अदुवा जिरा धनियाँ सबै लगाएर पिसेको पेस्ट हो यो चाहिँ। अब यसलाई मजाले पकाउने, लास्टमा रस लगाएर चाहिँ गर्ने हो। म चाहिँ त्यति अब मसला त्यो रातो मसलाहरू रातो खोर्सानी त्यति धेरै त्यस्तो खान्न, त्यही भएर जिराहरू पिसेर लगाउँछु। त्यही भएर कलर चाहिँ त्यति राम्रो देखिँदैन होला। कस्तो हुन्छ त्यही भए पनि मन पराएर हेरिदिनु हुनेछ भन्ने आशाको साथ हेर्दै गर्नु होला है त। यता माछा तारिदिँदैछ, एकपट्टि ढिलो हुने भएकोले गर्दा एकपट्टि माछा तार्दै एकपट्टि गर्दै गरेको।
फाइनली अब माछा पनि पाकिसक्यो, यस्तै भयो। चट्ट लाएर हल्का रस लगाइयो। अब जाडोमा तातो तातो माछाको झोलसँग भात खाइन्छ आज चाहिँ चट्ट लाएर। Thank you so much अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। के कस्तो लाग्यो मेरो भिडियो? मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुने साथीहरू मसँग जोइन हुन सक्नुहुन्छ भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, bye bye. Next भिडियोमा भेटौँला भन्दै thank you सबैजनालाई।